दर्शकवृन्द, म यहाँहरूलाई अहिले बुटवल–भैरहवाको दृश्य देखाइरहेको छु। बुटवल–भैरहवाको हाइवे निकै आकर्षक हाइवे छ, निकै चर्चित हाइवे पनि हो यो। नेपालकै सबैभन्दा उत्कृष्ट हाइवे रहेको छ। र म हजुरलाई अर्को कुरो के जानकारी गराउन चाहन्छु भनेपछि यता जुन साइडमा देखिराख्नु भएको छ यो ग्रिन जोन र बिचमा दुई लेनको हाइवे, त्यसपछि फेरि उतापट्टि ग्रिन जोन, त्यसपछि फेरि दुई लेनको हाइवे, त्यसपछि फेरि उता सर्भिस लेन ग्रिन जोन रहेको छ र यता पनि त्यस्तै सेम छ। र यो निकै राम्रो हो। र सरसफाइमा भन्नुपर्दा कुनै पनि कमेन्ट छैन, राम्रै छ, एकदम सफा छ, चिटिक्कको छ। यहाँ सरसफाइमा निकै ध्यान दिइएको छ र यस एरियामा कसैले फोहोरो फालेमा, गन्दगी फैलाएमा जरिवाना पनि तोकिएको छ। सो कृपया यो बाटो भ्रमण गरिराख्नु भएको छ भने फोहोरोहरू नफाल्नुहोला। यसले हाम्रै देश नेपाल फोहोरो देखिन्छ। हामीले आफ्नो देशलाई सफा बनाउन आफै राम्रो हुनुपर्छ। आफ्नो ठाउँ, घर वरिपरि वातावरण, रोड सोड सबै कुरा सरसफाइमा ध्यान दिनुपर्छ र निकै राम्रो पनि देखिन्छ। हामी फोहोरोमा हिँड्नुभन्दा सफा भएको ठाउँमा हिँड्न राम्रो लाग्छ। फोहोरो कसैलाई मन पर्दैन। सो कृपया फोहोरो कसैले पनि नगर्नुहोला भनेर पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ म साइकल यात्रामा यो बाटोको सबै दृश्य म यहाँलाई देखाउँछु। र अर्को कुरो के छ भनेपछि बुटवलमा निकै गर्मी, यति गर्मी छ, यति गर्मी छ, कुरै नगर्नु, लास्टै धेरै गर्मी छ बुटवलमा। र बुटवलभन्दा अझै म तल भैरहवा साइड जाँदैछु, त्यता त अझै धेरै गर्मी छ। अझै धेरै गर्मी छ। र एउटा कुरा अझै म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भनेपछि जुन साइडमा नाली देखिराख्नु भएको छ त्यो नाली यति सफा छ, यति राम्रो छ। नालीभरि फोहोरो फोहोरो कतै कतै देख्नुहुन्थ्यो होला, तर फोहोरो यहाँ चाहिँ छैन। नाली पनि सफा छ, बाटो पनि सफा छ, प्लस ग्रिन जोन, फुलहरू, बुट्टानहरू हेर्न सक्नुहुन्छ। राम्रो छ, एकदम राम्रो सजिएको छ। माथि आकाशे पुलहरू पनि रहेको छ, आकाशे पुल हेर्न सक्नुहुन्छ, आकाशे पुलको दृश्य। र यो एरियामा हजुरले पानीको बोतल नकिने पनि हुन्छ, किनकि ठाउँ ठाउँमा चिसो पानीको व्यवस्था पनि रहेको छ। म हजुरलाई त्यो चिसो पानी कहाँ छ, कुन ठाउँमा छ त्यो पनि देखाइदिन्छु। कुन ठाउँमा भन्नाले पनि हरेक चोक चोकमा तपाईँले चिसो पानीको दृश्य देख्न सक्नुहुन्छ। म यतापट्टि सर्भिस लेनतिर आएँ अहिले हाइवे छोडेर, किनकि यतापट्टिबाट म हजुरलाई त्यो चिसो पानीको सिस्टम के छ, कस्तो छ त्यो पनि म देखाउँछु। र त्यो पानी निकै चिसो हुन्छ फ्रिजमा जस्तो, र हामीले बोतलको पानी किन्नु पर्दैन र त्यो पानी निःशुल्क रहेको छ। बोतलमा भरेर मजाले खान सक्नुहुन्छ। दर्शकवृन्द, म चाहिँ त्यो चिसो पानी कहाँ रहेको छ त्यो ठाउँमा आइपुगेको छु र म हजुरलाई त्यो पानीको धारो पनि देखाउने प्रयास गर्छु। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो चाहिँ विकास बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा निर्मित तथा सञ्चालित विकास धारा र यहाँ चिसो पानीको पनि सुविधा रहेको छ।
म यो जानकारी गराउन चाहन्छु यहाँहरूलाई। यसरी बोतलमा भरेर हजुरहरूले खान सक्नुहुन्छ। तिलोत्तमा नगरपालिकामा यो पनि सुविधा एउटा एकदम राम्रो पक्ष हो। सरकारले राम्रै काम गरेको छ र त्यो राम्रो कामलाई प्रशंसा गर्नुपर्छ हामीले। ल हेर्नुहोस्,